यसलाई 23 भन्नु पनि हुँदैन, 15-16% हो। भनेपछि अझै मान्छे आउने ठाउँ छ कि छैन भनेर मानिसहरू आउने ठाउँ चाहिँ सेचुरेसन चाहिँ भएको चाहिँ छैन।
तल आधा सेकेन्ड है अर्जुन सर, तल एकजनाले राजेन्द्र पुडासैनीको टिमले जित्छ भनेर कमेन्ट गर्नुभएको छ। अब राजेन्द्र पुडासैनी सरको टिमको मान्छे चाहिँ अर्जुन सर हुनुहुन्छ यहाँ, उहाँको बजारमा पनि विश्वगणको पोर्टफोलियो छ। अब राजेन्द्र पुडासैनीको सरको विषयमा के छ भनेर अर्जुन सरले भनिदिनुहुन्छ कि? म चाहिँ त्यो टिममा छु जुन टिम हाम्रो बजारमा छ। मलाई अब बजार बाहेक दोस्रो धर्म छैन कि मेरो चाहिँ यहाँ ठ्याक्कै। म बजारकै मात्रै धर्म, बजारमा जसले माया गर्छ, हाम्रो देशको अर्थतन्त्रलाई जसले माया गर्छ, देशलाई जसले माया गर्छ। मैले त्यो ब्राउजर पेज बनाएको थिएँ त हजुरले सेयर पनि गरिदिनु भयो। एक्ट ग्लोबल्ली, इन्भेस्ट लोकल्ली, दुनियाँभरि गएर काम गर्नुहोस्। तर अहिलेको आजको हाम्रो देशलाई चाहिएको भनेको लगानी हो। हामी विश्वभरि छडेका 50 लाख मान्छे छौँ। हामीले अहिले विश्वभरिबाट हामीले एकचोटि केही समय देशमा लगानी गरिदियो भने देश अरू देश जस्तै, राम्रा देश जस्तै हाम्रो देश पनि बन्छ। हुन त हुन पर्ने चाहिँ थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भनिन्छ, तर आज हाम्रो देशको अवस्था, आजको अर्थतन्त्रको अवस्था भनेको चाहिँ एक्ट ग्लोबल्ली इन्भेस्ट लोकल्ली। आज हामीलाई चाहिएको चाहिँ लगानी नै चाहिएको। त्यही भएर मैले त्यो बनाएको, त्यसलाई पनि धेरै रुचाइदिनु भएको थियो। मैले क्यानाडाको गरेर नै सुनाएँ त धेरैले एकदम सही हो भन्नुभएको थियो। अब केही केहीले त भन्नु पनि हुन्छ के अरे, अब कतिले बुझ्नु भएको छ नि त। आज हाम्रो देशमा चाहिएको चाहिँ लगानी नै चाहिएको, राज्यले सहजीकरण, राज्यले लगानीको कुरालाई सहजीकरण। एनआरएनको कुरा जोडेँ नि त मैले अघि।
हजुर।
धेरैको विचार के छ भन्दा, इभन मेरै भाइको धेरै मान्छेको कुरा के छ भन्दा लगानी गरेर रिटर्न एटलिस्ट हाम्रा बालबच्चाहरू यता छन्, यता हामी सेटल भएको छ, एटलिस्ट लाभांशको रूपमा ऊ रूपमा चाहिँ राज्यले ल्याउन मिल्ने बनाइदियो भने लगानी जति पनि आउँछ कि, तर अलिकति ल्याउन मिल्ने चाहिँ वातावरण बनाइदियो भने चाहिँ जति पनि लगानी चाहिँ देशमा भित्रिन्छ भन्ने चाहिँ मैले चाहिँ त्यो बुझेँ कि धेरै मान्छेसँग कुरा गरिरहँदाखेरि त्यसरी मैले बुझेँ।
हजुर।
ठिक छ, ल दाइ बोल्नु अब।
ल, दुर्गा प्रसाद काफ्लेजीको यो टिकटक बाट सुन्नुहुने र उहाँको फेसबुकबाट सुन्नुहुने सम्पूर्ण नेपाली शेयर बजारलाई माया गर्ने लगानीकर्ता, कारोबारी, ट्रेडर, सर्ट टर्म ट्रेडर सम्पूर्णलाई मेरो पनि सन्ध्याकालीन अभिवादन छ। अब म बजारको बारेमा मौन बसेको मात्रै लगभग 20 दिन भयो, 20 दिनपछि 21 दिन भयो। 21 दिनमा चाहिँ यहाँ एउटा पाएको छु। 21 दिनभित्रमा मलाई लगभग यो पहिलोपल्ट, पहिलाको एकपल्टको सुरुको बेलाको हिसाब नगरौँ, सुरुको बेलाको हिसाबमा एकपल्ट एकैचोटि एक महिना मलाई लगभग 24-25 हजारले फलो गर्नुभएको थियो भने यो 20 दिनमा पनि मलाई लगभग 6000 भन्दा बढी व्यक्तिहरूले चाहिँ फलो गर्नुभएको रहेछ। सबै फ्यान फलोवरहरूलाई चाहिँ तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र हामीले बुझ्नुपर्ने कुराहरू छन्। मैले बजारको फिजिसियनको हिसाबले चाहिँ बजारलाई कुरा राखिदिएको छु। अब फिजिसियन सँगसँगै फेरि केही केही कुराको पार्टहरूका त्यसका पार्टहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। विशेष गरी मलाई सर्ट टर्म ट्रेडरहरूले भन्दा लङ टर्म इन्भेस्टरहरूले चाहिँ रुचाउनुपर्छ। म लङ टर्म इन्भेस्टरको हिसाबले कुरा गर्छु। सर्ट टर्म ट्रेडरको, सर्ट टर्म कारोबारीको चाहिँ म ठ्याक्क ग्यारेन्टी लिन सक्दिनँ, होइन। जसले 2000को बेला वा 2022-23मा भनौँ, अहिले त 24मै भनौँ, जसले मैले बजार 2000 मुनि आउँदैन भन्न खोजिरहेको थिएँ, त्यस्तो बेला पनि मैले 7-8 जनालाई यो यो कम्पनी भनेर लगभग 7वटा कम्पनी किनाएको थिएँ भने त्यो 6वटा कम्पनीमा कसै कसैमा 2.5 गुणा डबल चाहिँ भएका छन्। अब त्यो चाहिँ बिग कम्पनी थिए, फन्डामेन्टल कम्पनी थिए, डिभिडेन्ड यिल्डहरू चाहिँ आएका कम्पनी थिए र त्यसलाई चाहिँ स्पेकुलेटर, म्यानुपुलेटर, अपरेटरहरूले चाहिँ चलाइरहेको अवस्था चाहिँ थिएन। त्यसलाई चाहिँ त्यसको ब्यालेन्स सिटको आधारले नै मार्केट चल्छ। मार्केटको मूल धर्मै हो क्या, मार्केटको मूल धर्म नै यो हो कि बजारमा रिटर्न दिन सक्ने कम्पनीको रिटर्नको हिसाबले चाहिँ त्यसको भाउ डिटरमाइन गर्छ भन्ने मान्यता राख्ने मान्छे म हुँ। तर हामी बजारमा चाहिँ अपरेटरले त्यसको भाउ राखिरहेको अवस्था चाहिँ छ। अपरेटरले वा म्यानुपुलेटरले वा स्पेकुलेटरले राखेको भाउ सधैँ दिगो नरहन सक्छ, तर कम्पनीको गुदी भएको कारणले, कम्पनीले दिन सक्ने रिटर्नको कारणले, डिभिडेन्ड यिल्डको कारणले चाहिँ ती कम्पनीमा लगानीकर्ताहरू लामो समय रहन्छन्। त्यस्तो कम्पनी चाहिँ छान्नुपर्छ भन्न सिकाएको हुँ। अब सर्ट टर्म खेल्ने मान्छेले चाहिँ कहिलेकाहीँ यताउति फड्के पनि हान्नुपर्छ र फड्केमा जहाँ तेजी र मन्दीको हिसाब हुन्छ, जहाँ डिमान्ड र सप्लाईको कुरा छ, जहाँ पैसा चाहिँ बगिरहेको छ त्यो बगेको ठाउँबाट झिक्ने हो। भन्ने मतलब स्विमिङ पुलको फोहोर पानीमा पनि पौडी चाहिँ खेल्नु पर्यो, तर त्यहाँबाट छिटो निस्किन सक्नु पर्यो, निकालेर त्यो पैसालाई फेरि राम्रो कम्पनीमा इन्भेस्ट पनि गर्नु पर्यो। बजार हो, बजारमा 1000 मान्छे हुन्छन्, 1000 मान्छेमा 300-400 कम्पनी हुन सक्छन्। कम्पनीमा कसले कहाँ चलाएर कुन कम्पनी कहाँ पुग्छ कसैलाई थाहा नै हुँदैन। मार्केटका कम्पनीहरू कुरा त्यो ध्रुव सत्य कुरा हो। त्यस्ता कम्पनीमा चलेर जान्नुहुन्छ भने चलाएर कमाएर ल्याउने, जान्नुहुन्न भने चाहिँ सकोर त्यस्ता कम्पनीमा नछिर्ने, जुन कम्पनीमा रिटर्न बेस दिन्छ, लाभांशको क्षमता छ र भोलिको दिनमा ग्रोथ गर्छ भन्यो भने तपाईँको सम्पत्ति एक दिन दुई दिनलाई घटेको जस्तो देखिन्छ, तर घटेको नहुन सक्छ। हामीले ती कम्पनी हेऱ्यौँ, मलाई कसै कसैलाई धन्यवाद पनि दिँदै देखेँ। मैले 2022मा मैले Everest bank, standard chartered bank चाहिँ 400को हाराहारीमा आएका थिए। यी कम्पनीहरू चाहिँ लिनुपर्छ भन्ने हिसाबले बोलेको हुँ र त्यस बेला ती कम्पनीमा लाभांशलाई पनि जोड्ने भए डबलभन्दा पनि कम्पनीहरू पर्छन्। त्यतिमध्येको एउटा माथि माथि नै रह्यो, तथापि विभिन्न कारणले एनआइसिएसका लगानीकर्तालाई चाहिँ घाटा छ। त घाटा पनि भयङ्कर ठुलो घाटा चाहिँ छैन। सुरुदेखि हेर्ने भए त्यो 100 किता किन्ने मान्छेको 153 किता भयो, आजको भाउ 410 भए तापनि त्यो भनेको चाहिँ 625-30 हुन्छ, उसले हालेको पैसा चाहिँ निक्लेको हुनसक्छ होइन। अब यस्तो कम्पनीमा चाहिँ सुकेको रहेछ भने त्यो दुबो जस्तो फेरि बढेर जान सक्छ। तर अपरेटरले चलाएका कम्पनीहरूमा चाहिँ रिटर्न पनि नहुन सक्छ अनि त्यसको भाउ पनि नहुन सक्छ। यो कुरा हामीले अब उदाहरण नदिउँ, ती कम्पनी दिएका कम्पनीहरू नै छान्नुपर्छ र हामीसँग लाभांश दिन सक्ने स्टकहरू छन् कि छैनन् भनेर हेर्ने हो। र लाभांश दिने स्टकमा मानिसहरू आउँदाखेरि बजारलाई नेप्सेलाई वेटेज दिएर जान्छ कि जाँदैन भनेर हेर्ने भए नेप्सेलाई वेटेज दिने कम्पनी अहिले पनि छन्, त्यसले नेप्सेलाई वेटेज दिन्छ। र अब हामी कहाँ कुन घडीमा छौँ भने हामी वेट एन्ड सीको घडीमा छौँ होइन। यहाँ कुनै पनि सिनेरियो खराब देखेको छैन। र ओल्ड मार्केट सिनेरियोमा विश्वयुद्ध हुने सम्भावना भएको र नेपाललाई विदेशीले पेल्ने ठाउँको अवस्था छैन। ओल्ड मार्केट सिनेरियोमा हामी राम्रो छौँ। ब्यालेन्स अफ पेमेन्ट अर्थात् हामीसँग भएको डलर सञ्चितको हिसाब गर्ने भए हामीसँग डलर सञ्चितको लागि पनि लगभग 15 महिना पुग्ने डलर सञ्चित पनि हामीसँग छ। भनेपछि हामी बाह्य अर्थतन्त्रसँग राम्रो छौँ। अब रह्यो भित्री अर्थतन्त्रका ब्यालेन्स सिटहरू हामीले त्यति राम्रो अहिले नै नपाउन सक्छौँ, तर अबका क्वार्टरमा राम्रा पाउँदै जान्छौँ। कारण यो पोलिसीले दिएको सुविधा र अर्थतन्त्रलाई चलायमान गर्न लिएको नयाँ मोनिटरी पोलिसीको कारणले अबको ब्यालेन्स सिटहरू चाहिँ राम्रो देखिँदै जान्छ। अब सर्ट टर्म ट्रेडर र जुन पाइ त्यही कम्पनी डिमान्ड एन्ड सप्लाईले खेल्ने मान्छेलाई ब्यालेन्स सिटको मतलबै हुँदैन। हेर्नुहोस् होइन, ब्यालेन्स सिटको मतलब हुँदैन, तर ब्यालेन्स सिट राम्रा बन्दै जान्छन्। राम्रा बन्दै जाने कम्पनीको भाउ पनि मजबुत बन्दै जान्छ। त्यस्ता कम्पनीको भाउ मजबुत बन्दै जाँदाखेरि बजार घट्ने ठाउँमा चाहिँ छैन, बजार बढ्ने ठाउँमा छ। र बजार बढेपछि एउटा साइकोलोजी हामीले बुझ्नुपर्छ। त्यो साइकोलोजी भनेको 3200को वरिपरि छौँ, हुनसक्छ 3200को ठाउँमा यो बजार फेरि गएर 3150देखि लिएर ब्याक गियर लाएर फेरि 2800-2900तिर आउन सक्छ, तर त्यो छोटो अवधिको आउँछ अनि तर त्यसपछि आएकाले बढाएर लिन जानेछ। अनएक्सपेक्टेड भोल्युमहरू यहाँ आएका छैनन्। यहाँ 12-15 अर्बको भोल्युम भनेको एक्सपेक्ट आइरह्यो भने यो चाहिँ खतराको बजार हो। फेरि एकपल्ट बजार चाहिँ तल झर्छ भन्ने थाहा पाउनुपर्छ। 25-30 अर्ब चाहिँ यो 3200 भन्दा अगाडि आयो भने, 3200 भन्दा पछाडि आएकोले चाहिँ फेरि डराउनु पर्दैन। 3200 अगाडि चाहिँ भोलि पर्सि नै एकैचोटि 40 अर्ब 50 अर्ब आयो भने सेल आएछ भन्ने मात्रै पनि थाहा पाउनुपर्छ। त्यसपछि त्यसभित्रका पनि बुलिस ब्रोकरबाट किनेका छन् या बेरिस ब्रोकरबाट किनेका बेचेका छन् भन्ने कुरा पनि ब्रोकर एनालाइसिसबाट थाहा पाउनुभयो भने हाम्रा मैले फेसबुकमा आज लेखिदिएको छु, यो ब्रोकरलाई चाहिँ बुलिस ब्रोकरको रूपमा हेरिन्छ। ती ब्रोकरहरूको बाई सिनेरियो चाहिँ अलिक हाई रहेछ भने सम्झिनुपर्छ, अहिले नै बजार फेरि माथि जान्छ भन्ने सम्झिनुपर्छ। अब पार्टिकुलर स्टकको कुरा म जान्दिनँ, पार्टिकुलर स्टक त तपाईँले हेर्ने हो, मैले टोटल मार्केटको सिनेरियो हेरेको हुँ होइन। मैले 2000को बेला पनि यसरी आएर बोलेको थिएँ, एक दुई दिन तल झऱ्यो, मान्छेले मलाई कालो मसो दल्न थालिहाले, तर भोलिपल्ट पर्सिपल्टदेखि बजारले लिएर आएको कहाँ पुऱ्याइदियो बजारले होइन, यो 14 महिनामै। त्यही कारण बजार हिजो पनि थियो, आज पनि रहन्छ र भोलि पनि बजार रहिरहन्छ स्टक मार्केट चाहिँ। तर तपाईँको पोर्टफोलियो हिजो थियो, आज पनि छ, भोलि नरहन पनि सक्छ। त्यसकारण आफ्नो पैसालाई पनि बचाउनु पर्यो। मार्केट चाहिँ जहिले तहिले रहन्छ, मार्केटको परिकल्पना अन्त्यको छैन, तर तपाईँसँग भएको कम्पनी अन्त्य हुन सक्छ, यो परिकल्पना गरिदिएको छ होइन। यी कुराहरू चाहिँ तपाईँले थाहा पाउनुपर्छ। र हामी आधी घन्टा एक घन्टाको यो टिकटक लाइभमा, फेसबुक लाइभमा बोल्दैमा चाहिँ यो सबै कुरा जानिने कुरा पनि छैन। अब मैले एउटा तपाईँलाई सिनेरियोको कुरा मात्रै भन्न खोजेको। डलर सञ्चित राम्रो, पोलिसी राम्रो, कम्पनीका ब्यालेन्स सिटहरू अहिले पनि नराम्रो आउँदैन, राम्रै आउँछन्, तर यसलाई जितेर झन् राम्रो बनाउँदै लिएर जान्छन्। तरलता पनि भएको, ब्यालेन्स अफ पेमेन्ट पनि भएको र बिग इन्भेस्टर बजारका अरबपतिहरूले पनि इन्टरभ्यू दिन थालेको हो भनेपछि यो ठाउँमा किन्न नै भन्ने सङ्केत गर्न खोजेको भन्ने मलाई लाग्छ उहाँहरूले पनि होइन। र यहाँ 3200 ब्रेक गरेपछि बजार चाहिँ मत्त बजार आउँछ, त्यसपछि हेरिराख्नु होला। अहिले त गाली गर्नुहुन्छ, हिजो अस्ति सेन्चुरी कहिले देखिँदैन, 100 अङ्क, 100 अङ्कको बढोत्तरी हामी 3200 कटेपछि देख्छौँ होइन। हिजो अस्ति पनि 80सम्म देख्यौँ, 3200मा हामी चाहिँ 100 अङ्कको देख्छौँ र त्यो भनेको लगभग 3800 पछि मात्रै करेक्सन हुनसक्छ। 3300-3400मा चाहिँ करेक्सन आउँदैन, 3500मा पनि नआउन सक्छ, 3600मा पनि आउँदैन, 3700मा चाहिँ गएर करेक्सन आउन सक्छ। तर त्यो करेक्सनले 3200 तलको ल्याउँदैन। मेरो विचारमा 3800 पुग्छ जस्तो लाग्छ। त्यसपछि करेक्सन लिएको 3400 वा 4181 पुगेर करेक्सन चाहिँ लिएरै आउँछ, फेरि 4181 पुगेर पनि एउटा करेक्सन लिएर आउँछ। त्यसपछि करेक्सन पछि चाहिँ बजारले अर्को एउटा मुभमेन्ट जमाउँछ, त्यो मुभमेन्ट चाहिँ लामो हुनसक्छ, अलिकति लामो अवधिको लिन सक्छ। अब रह्यो टाइम फ्रेममा कुरा गर्ने भए हामी 73बाट 78मा बुल लिएर आएको थियो बजारले, जुन 5 वर्षको लिएर आएको थियो। पहिला पहिलाको बुल 8-8 वर्षमा थियो, योपल्ट 5 वर्षमा लिएको हुनाले म आफ्नो अनुमान चाहिँ 5 वर्षमा बुल ल्याउँछ भन्ने सम्झेको छु। र त्यो बुलको चाहिँ यो आउने 2083 सालको भदौ सोचेको छु है। 2083 सालको भदौ एउटा टुप्पो हुनसक्छ भन्ने अनुमान गरेको छु, जुन चाहिँ हामी 11-12 महिनाभित्रैमा बुलको टुप्पो आइपुग्न सक्छ। यहाँ ब्याङ्कमा राख्दा पैसा 6-7% मात्रै छ, तर सेयरमा राख्दाखेरि त्योभन्दा राम्रो रिटर्न पनि ल्याउने ठाउँहरू चाहिँ छ। त्यसकारण तपाईँले आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट गरेर केही कुरा सिकेर, केही कुरा बेसिक नलेज पनि थाहा पाएर, केही एडभान्स पनि थाहा पाएर, केही टेक्निकल कुरा पनि थाहा पाएर, सामाजिक सञ्जालमा पनि धेरै मानिसहरूलाई पछ्याएर र त्यसको पनि निचोड उनीहरू बजारमा कहाँ थिए भन्ने कुरा पनि तपाईँलाई थाहा पाउनुपर्छ। हिजो बजारको बेरिस कालखण्डमा कहाँ थिएँ भन्नु भने म कहाँ थिएँ भनेर सम्झिनुहुन्छ भने म 1800मा पनि तपाईँहरूसँग थिएँ, 1900मा पनि तपाईँहरूसँग थिएँ, बजार बढिरहेको थिएन र गाली खानुहुन्थ्यो, तर बजार चाहिँ बढ्छ है भनेको थियौँ। हामीले तपाईँलाई यतिमै भनेको थियौँ, तपाईँले 3 वर्ष तिरेको ब्याज 7 दिनमा निकालिदिन्छ भनेर पनि भनेको थियौँ। कति मान्छेको पैसाको ब्याज 7 दिनमा निकालिदियो। एनआरआइसी र एचआरएल भन्ने कम्पनी चाहिँ एउटा लिड गर्न सक्छ है, यो कम्पनी चाहिँ भएको जति पैसाले किने पनि हुन्छ है, 600को वरिपरि भनिदिएको थिएँ, सायद ती सबैले किने भने त्यो पैसाहरू डबल भएको छ होइन। त्यस बेला ती कम्पनीहरू किने भने यी पैसाहरू चाहिँ डबल भएका छन्। अब रह्यो कुनै कम्पनीमा कसैले लिएर 5 गुणा पनि बनाए नि भनौँ भने त्यस्तो कुरामा कम्पेयर गर्ने चाहिँ हुँदैन फेरि होइन। एउटै मात्रै कम्पनीमा अपडेटरले, बजारको स्पेकुलेटर टाइपको मानिसहरूले एउटै कम्पनीलाई जतै पनि भाउ नचाइदिन सक्छन्, त्यो कुरा बुझ्नुपर्छ तपाईँले। त्यसको लागि एउटा मेरो भिडियो बनाएको छैन, अलिअलि त बनाएको छ, तर त्यो भिडियो हेर्नुपर्छ। Market participate and their strategy, उसको एउटा मार्केटमा को को पार्टिसिपेट हुन्छन् र त्यसको रणनीति के हो, स्मार्ट मनी कन्सेप्ट भनेको के हो भन्ने बुझ्नुपर्छ। स्मार्ट मनी कन्सेप्टले हाम्रा कुरा पनि लिएर गएका हुन्छन् र हामीले जति कुरा पढाउँछौँ त्यसका लुपहोलहरू पनि उनीहरूले याद गरेका हुन्छन्। जब लुपहोलहरू याद गर्छन् त लुपहोलबाट खेल्ने हुन्छन्। र इम्याचोर लगानीकर्ताको ठुलो बाहुल्यता पनि छ हाम्रो बजारमा, र प्राइस नै सबै थोक हो भन्ने मान्छेको पनि त्यति नै बाहुल्यता छ। भनेको मतलब इम्याचोर अपरिपक्व मानिसहरूको पनि बाहुल्यता भएको बजार भयो, अनि बेसिक नलेज पनि नभएको भयो, अनि प्राइस is everything, मूल्यै ठुलो कुरो हो नि त, आखिर बजार त पैसै कमाउन आएको भन्ने भएकोले भेल्यु is nothing भन्ने मानिसहरूको ठुलो समूह छ। अब रह्यो हामी एउटा ज्याकेट किन्दैछौँ भने त्यो ज्याकेटको चाहिँ कुन ठाउँमा छौँ भनौँ भने हामी ज्याकेटको कार्तिकमा छैनौँ, हामीले 2000 को वरिपरि 2000 1920 वा 2000 वरिपरि हामीले कार्तिकको यो ज्याकेटको कार्तिक असोज कार्तिकमै ज्याकेट किन्दैछौँ भन्दै थियौँ। 2260मा हामीले मङ्सिर भनिरहेका छौँ भने अब हामी पुस लागिसकेका छौँ, पुस लागेका छौँ। हामी पुसको जाडोमा पनि ज्याकेट लाउनुपर्छ, माघको जाडो पनि हामीले ल्याउनुपर्छ भने फागुनको र चैतको जाडोमा चाहिँ तपाईँ हामी जो जो जोडेका छन्, जो जो मेरा फ्यान फलोवर छन्, काहीँ काहीँ स्टकहरू निक्लिनु पनि पर्छ। जति बजार हाईको हाई जान्छ भने सबै इन्भेस्टिङ कम्पनी पनि कहिलेकाहीँ ट्रेडिङ टाइपको कम्पनी बनिरहेको हुनसक्छ। बबल भयो भने सम्झिनु पर्यो यो सबै कम्पनी हामीले किनिरहेको कम्पनी यो चाहिँ ट्रेड टाइपको भयो, अब ट्रेडिङ गर्नुपर्छ है भन्ने सम्झिनुपर्छ। यदि बबल बजारले क्रिएट गर्यो भने हामीलाई थाहा त हुँदैन, तर बजारले बबल पनि कहिलेकाहीँ क्रिएट गर्छ, त्यो पनि तपाईँहरूले थाहा पाउनुपर्छ। त्यस्तो बेला 10% सेयर राखेर 90% सेयर चाहिँ बेच्न सक्नुपर्छ। जब बजार चाहिँ एकदमै सबै प्यानिक भएर गयो भने त्यस्तो बेला 90% सेयर नबेचेर 90% चाहिँ होल्ड गर्नुपर्छ होइन। भनेको मतलब 1800, 2200, 2000मा चाहिँ 90% कम्पनी नै होल्ड गर्नु पर्थ्यो भने अब टुप्पोमा टुप्पो गएपछि चाहिँ 10% मात्रै होल्ड गर्ने कम्पनीका किताहरू पनि होइन, र 90% किन 10% होल्ड गर्ने, नाफा त्यता नाफै हुन्छ भने यदि तपाईँले होल्ड गर्नु भएन भने तपाईँलाई सेयरप्रति माया पनि लाग्दैन, फेरि तपाईँ अर्को बुल र बेयर कहाँ हुन्छ भने थाहा नै हुँदैन। यदि तपाईँले 1000 किताबमध्ये 950 किता बेचेर 50 किता मात्रै राख्नुभएको रहेछ भने त्यसको दाम हेर्नुहुन्छ, बोनस आएको पनि हेर्नुहुन्छ। त्यसपछि तपाईँ फेरि अरू अरू सिक्नुहुन्छ क्या। यदि आफूसँग किता छैन भने त्यो सिकिँदैन। त्यसकारण।